नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ कक्षामा। र आज हामी निकै महत्त्वपूर्ण कक्षा लिएर आएका छौँ साथीहरू। शिक्षक पेशागत विकास प्रारुप 2080 आइसकेको छ र यो शिक्षक सेवाको तयारी गर्ने सम्पूर्ण साथीहरूले मावि, निमावि, प्रावि जुनसुकै तहको तयारी गरे पनि तपाईँका लागि यो तपाईँको चाहिँ शीर्षक शिक्षक पेशागत विकास तपाईँको चाहिँ एकदमै महत्त्वपूर्ण पाठ रहेको छ। यो चाहिँ शिक्षा खण्डको अन्तिम पाठ पनि हो साथीहरू। त्यसै गरी प्रास र तपाईँको चाहिँ विनिको तयारी गर्दै हुनुहुन्छ भने पनि यो शीर्षक तपाईँले पढ्नै पर्ने रहेको छ। र यो प्रारूपमा 72को प्रारूपलाई परिमार्जन गर्नको लागि आएको यो प्रारूप हो र यसमा के कति कुरा नयाँ आएका छन्, के कति कुरा पढ्ने, के कति कुरा चाहिँ तिनै छन्, समावेश भएका छन् र नयाँ तपाईँका शिक्षक तालिमहरू कुन कुन आएका छन्, यसको यावत जानकारी तपाईँलाई प्रश्नात्मक रूपमा छोटो र सटिक रूपमा हामी बुदागत रूपमा पढ्नेछौँ साथीहरू। एकदमै महत्त्वपूर्ण आजको कक्षा रहनेछ। त्यसकारणले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै सामग्री पस्किरहनेछौँ साथीहरू। र तपाईँको चाहिँ कक्षालाई एउटा लाइक र एउटा कमेन्ट चाहिँ अवश्य तपाईँले पठाउनुहोला साथीहरू, तपाईँको चाहिँ फिडब्याकको लागि साथीहरू। अगाडि बढौँ आजको कक्षातर्फ साथीहरू। ओके, यो पेशागत शिक्षक पेशागत विकास प्रारुप जुन छ यो 80 चाहिँ यो कहिले चाहिँ स्वीकृत भएको हो? पहिलो कुरा त यो चाहिँ कहिले स्वीकृत भयो भन्ने कुरा जानौँ साथीहरू। त यो चाहिँ हाम्रो 7 महिना 12 गते 2080 7 महिना 12 गते यो तपाईँको स्वीकृत भयो साथीहरू। अब यो कसबाट स्वीकृत भयो त भन्दाखेरि तपाईँको चाहिँ शैक्षिक जनशक्ति विकास परिषदबाट, शैक्षिक जनशक्ति विकास परिषदबाट यो 7 महिना कार्तिक 12 गते तपाईँको स्वीकृत भएको हो भन्ने पहिलो यो महत्त्वपूर्ण जानकारीलाई हामीले लियौँ साथीहरू। त्यसपछि तपाईँको चाहिँ अर्को महत्त्वपूर्ण जानकारी, अब यो प्रमाणीकरण तालिम टिपिटी तालिम चाहिँ प्रदेश शिक्षा तालिम केन्द्रले सञ्चालन गर्ने, तर यसको प्रमाणीकरणका लागि चाहिँ तालिम केन्द्रले चाहिँ केन्द्रमा पठाउनु पर्ने हुन्छ। प्रमाणित गर्ने काम कसको हो त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। तालिमले चाहिँ तालिम लिस गराइसकेपछि प्रमाणित गरेर त्यो तपाईँको चाहिँ केन्द्रमा पठाउने र केन्द्रले चाहिँ प्रमाणीकरण गर्ने गर्छ। प्रमाणीकरण तालिमको एकदमै महत्त्वपूर्ण जानकारी यो धेरै साथीहरूलाई थाहा नहुन सक्छ कि तालिम केन्द्रले नै प्रमाणित गर्ने हो भन्ने, प्रमाणीकरण गर्ने हो भन्ने चाहिँ अवधारणा रहेको छ साथीहरूको धेरैको। त्यसकारणले प्रमाणित त गर्ने हो, तर प्रमाणीकरणका लागि चाहिँ कहाँ पठाउने हो त? केन्द्रमै पठाउने हो भन्ने कुरा बुझ्नु होला साथीहरूले। अगाडि बढौँ। कस्टमाइज्ड तालिम, जसलाई अनुकूलित तालिम भन्ने गर्छ, यो चाहिँ स्थानीय तहले सञ्चालन गर्ने भनिएको छ है। अब तपाईँको चाहिँ तालिम केन्द्रले पनि सञ्चालन गर्न पायो अनि समन्वय इकाइले पनि सञ्चालन गर्न पायो, नपाउने चाहिँ होइन। त खासमा चाहिँ यो अहिलेसम्म चाहिँ स्थानीय तहले नै सञ्चालन गरिरहेको छ है। अगाडि हेरौँ। अब यो सेवा प्रवेश तालिम नयाँ आएको छ साथीहरू। अब यो चाहिँ यो 80को चाहिँ प्रारूपमा महत्त्वपूर्ण जानकारी भनेको सेवा प्रवेश तालिम, एक महिनाको सेवा प्रवेश तालिम दिने कुरा चाहिँ नयाँ आएको छ साथीहरू। यसमा 15 दिन चाहिँ फेस टु फेस अथवा अनलाइन अथवा मिश्रित विधिबाट र तपाईँको चाहिँ 15 दिन विद्यालयमा आधारित रहने गरिकन यो तालिमको आयोजना अथवा तपाईँको चाहिँ यो कार्यक्रम बनेको छ साथीहरू। यो शिक्षा विकास तथा समन्वय इकाइले प्रदान गर्ने है। यो चाहिँ सेवा प्रवेश तालिम चाहिँ कसले चाहिँ दिने त भन्दाखेरि शिक्षा विकास तथा समन्वय इकाइद्वारा यो सञ्चालित हुने छ साथीहरू है। अब अर्को महत्त्वपूर्ण कुराको जानकारीको लागि हामी अगाडि बढाउँ साथीहरू। पेशागत विकास तालिमको प्रारूप, यो प्रारूप विकास गर्ने पाठ्यक्रम, जुन अहिले यो प्रारूप हामी पढिरहेका छौँ, यो 72को प्रारूप जुन यो 80को प्रारूप छ, यी प्रारूपहरूको निर्माण गर्ने विकास गर्ने चाहिँ जिम्मेवारी अथवा अधिकार कसको हो त भन्दाखेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो साथीहरू है। यो पनि एउटा महत्त्वपूर्ण जानकारी, यसलाई पनि लिउँ साथीहरू। त्यसपछि तालिमका लागि पाठ्यक्रम विकास तथा नमुना तालिम सामग्री विकास गर्ने अधिकार जिम्मेवारी कसको हो त भन्दाखेरि यो पनि केन्द्रकै हो साथीहरू। शिक्षा तथा मानव स्रोत विकास केन्द्रकै अधिकार क्षेत्रभित्र पर्ने कुरा हो कि तालिमका लागि पाठ्यक्रम निर्माण गर्ने कार्य र अर्को चाहिँ नमुना तालिम सामग्री विकास गर्ने कार्य केन्द्रको जिम्मा हो भनेर बुझिदिनु होला साथीहरू, एकदमै महत्त्वपूर्ण जानकारी। त्यसपछि प्रशिक्षक प्रशिक्षण सञ्चालन गर्ने, जुन तालिम केन्द्रमा तालिम दिने जुन रोस्टरहरू हुन्छन्, विज्ञहरू हुन्छन्, त्यो विज्ञहरूलाई पनि तालिम त चाहियो नि त। उहाँलाई तालिम कसरी दिने भनेर उहाँलाई पनि तालिम चाहियो। त त्यो उहाँहरूलाई तालिम दिने कार्य चाहिँ केन्द्रले गर्ने गर्छ है। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले प्रशिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालन अथवा तालिम सञ्चालन गर्ने गर्छ है। रोस्टरहरूलाई तालिम दिने काम चाहिँ केन्द्रले गर्ने गर्छ, प्रशिक्षक प्रशिक्षण सञ्चालन है। कसले? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले साथीहरू। एकदमै महत्त्वपूर्ण जानकारी। त्यसपछि अगाडि बढौँ साथीहरू, निकै महत्त्वपूर्ण जानकारीमा छौँ हामी। प्रशिक्षक निर्देशिका र प्रशिक्षार्थी स्रोत सामग्री यो कसले विकास गर्ने गर्छ त भन्दाखेरि शिक्षा तालिम केन्द्रले विकास गर्ने गर्छ साथीहरू। प्रशिक्षक निर्देशिका है, निर्देशिका पाठ्यक्रम चाहिँ केन्द्रले र निर्देशिका चाहिँ हाम्रो तालिम केन्द्रले बनाउने गर्छ। प्रशिक्षार्थी स्रोत सामग्री पनि बनाउने जिम्मा कसको हो त? शिक्षा तालिम केन्द्रको हो भनेर चाहिँ अध्ययन गर्नुहोला साथीहरू। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। हामी यस्तै सामग्रीहरू शिक्षक सेवाका, प्रासका, विनीका, लोकसेवाका अन्य चाहिँ विविध तहका चाहिँ जीके सामग्री पनि हामी प्रस्तुत गरिरहन्छौँ। त्यसकारणले सम्पूर्ण आयोगको तयारी गर्नेहरूका लागि हाम्रो च्यानल केन्द्रित हुने गर्छ साथीहरू। लाइभ क्लासहरू पनि चलिरहेका छन्, त्यहाँ पनि जोडिनु होला साथीहरू। ओके, अब अगाडि बढौँ साथीहरू, निकै महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। स्थानीय तहमा कार्यरत अब यो मेन्टरहरूलाई तालिम प्रदान, अब यो मेन्टर प्रोग्राम नयाँ आएको छ साथीहरू। यो चाहिँ यो 80को प्रारूपमा नै यो चाहिँ समावेश भएको नयाँ तालिमको कार्यक्रम शिक्षक मेन्टर तालिम। अब यसको चाहिँ बारेमा पनि आज हामी राम्रोसँग अध्ययन गर्नेछौँ साथीहरू। त स्थानीय तहमा कार्यरत मेन्टरहरूलाई तालिम प्रदान गर्ने काम पनि कसको हो त? शिक्षा तालिम केन्द्रकै हो भनेर बुझ्नुहोला साथीहरू। त्यसपछि अर्को महत्त्वपूर्ण जानकारी भनेको स्थानीय तहमा शिक्षकहरूको विज्ञ सूची तयार पार्ने काम पनि शिक्षक तालिम केन्द्रकै रहेको छ साथी, यो पनि एकदमै महत्त्वपूर्ण छ। अनि त्यसपछि हामी एकदमै प्रश्नात्मक रूपमा छोटो रूपमा पढ्दैछौँ साथीहरू, एकदमै महत्त्वपूर्ण जानकारी हामी चाहिँ यहाँ पस्किरहेका छौँ। ओके, अगाडि हेरौँ। अब यो अहिलेसम्म यो 80 दिनको प्रारूप आउनुभन्दा पहिला 2072को प्रारूप थियो, त्यही परिमार्जन भएको हो। र अहिलेसम्म तालिम चाहिँ कसरी दिँदै आएको थियो? प्रमाणीकरण तालिम, टिपिडी तालिमलाई चाहिँ 30 दिन कार्यदिनको मानिन्थ्यो त्यसलाई, र त्यसलाई चाहिँ दुई चरणमा विभाजन गरिएको थियो। हेर्नुहोस् त साथीहरू, दुई चरणमा 15-15 दिनका दुईवटा चरणमा विभाजन गरिएको थियो। फेरि त्यो दुईटै चरणलाई पनि दुईटा खण्डमा विभाजन गरिएको थियो, 10 दिन र 5 दिनको दुईटा खण्ड दुवै चरणमा बनाइएको थियो है। अनि त्यो 10-10 दिनको चाहिँ दुईटै तपाईँको खण्डको जुन 10 दिन छ, यो 10 दिन भनेको चाहिँ आम्ने सामने अनलाइन वा मिश्रित विधिबाट दिने भन्ने हो है। फेस टु फेस अनलाइन अथवा तपाईँको चाहिँ मिश्रित गरेर दिने भन्ने हो। र यो 5-5 दिनको जुन छ दुवै खण्डमा, यो 5-5 दिनको भनेको चाहिँ विद्यालयमा गएर अभ्यास गर्नुपर्ने, प्रतिवेदन बनाएर बुझाउनु पर्ने कुरा थियो है। यो यसमा चाहिँ परिमार्जन भएको छ साथीहरू। यो के परिमार्जन भएको छ यसको बारेमा हामी अध्ययन गर्छौँ। अहिलेसम्म चाहिँ यो थियो भन्ने कुरा बुझौँ पहिला त, त्यसपछि हामी अगाडि बढ्छौँ। अब यो टिपिडी तालिमको सुरुवात चाहिँ कहाँबाट भएको त भन्दाखेरि विद्यालय क्षेत्र सुधार कार्यक्रमबाट, विद्यालय क्षेत्र सुधार कार्यक्रमबाट टिपिडी तालिमको सुरुवात भएको भन्ने बुझ्नुहोला। अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको चाहिँ विद्यालय क्षेत्र सुधार कार्यक्रम अन्तर्गत टिपिडी तालिमको कार्यान्वयन प्रक्रिया विकेन्द्रित रहेको। अब विद्यालय क्षेत्र सुधार कार्यक्रम अन्तर्गत चाहिँ तालिम कार्यान्वयन चाहिँ विकेन्द्रित रहेको कुरा पनि याद गर्नुहोला साथीहरू है। त्यसपछि अब यो स्थानीय तालिम प्रदायक निकायलाई कस्तो जिम्मेवारी दिइएको थियो त भन्ने कुरा निकै महत्त्वपूर्ण प्रश्न हुन आउँछ साथीहरू। त तपाईँको चाहिँ यो तिनवटा कुरा हामीले यसमा याद गर्नुपर्ने हुन्छ। शिक्षकहरूबाट कुन विषयवस्तुमा तालिम लिन चाहेको हो माग सङ्कलन गर्ने पहिलो चाहिँ जिम्मेवारी। दोस्रो जिम्मेवारी तपाईँको चाहिँ माग भएका विषयवस्तुको विश्लेषण गरी तालिम सामग्री निर्माण गर्ने रहेको थियो साथीहरू। त्यसपछि अर्को चाहिँ सञ्चालन तथा विद्यालय भ्रमण, यो पहिला त सञ्चालन गर्ने तालिमको, अनि तालिम सञ्चालन गरिसकेपछि विद्यालय भ्रमण गरी शिक्षकलाई परेको समस्या बुझेर आवश्यक परामर्श प्रदान गर्ने जिम्मेवारी पनि दिइएको थियो है। स्थानीय तालिम प्रदायक निकायलाई यो तिनवटा जिम्मेवारी दिइएको थियो भन्ने बुझ्नुहोला। अब विद्यालय क्षेत्र सुधार कार्यक्रमले भन्दा आम्ने सामने खण्डको अवधि बढाउने काम चाहिँ कुन कार्यक्रमले गरेको हो त भन्दाखेरि यो पनि एकदमै महत्त्वपूर्ण जानकारी, विद्यालय क्षेत्र विकास कार्यक्रमले। विद्यालय क्षेत्र सुधार कार्यक्रममा चाहिँ आम्ने सामने खण्डको चाहिँ अवधि अलिक कम थियो र विद्यालय क्षेत्र विकास कार्यक्रमले चाहिँ त्यो अवधिलाई बढाएको पाइन्छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन आउँछ साथीहरू। त्यसकारणले यसलाई पनि हामीले दिमागमा राख्नुपर्ने हुन्छ। अब अगाडि बढौँ साथीहरू, एकदमै महत्त्वपूर्ण जानकारी। सङ्घीयता आउनु पूर्व 29वटा तालिम केन्द्र र 46वटा अगुवा स्रोत केन्द्र सञ्चालित रहेका थिए भन्ने कुरा पनि बुझौँ साथीहरू है। ओके, अब हाल प्रत्येक प्रदेशमा प्रदेश सरकार मातहत रहने गरी एक शिक्षा तालिम केन्द्र रहेको छ। अब यो प्रदेशमा पनि शिक्षा हेर्ने मन्त्रालय भनेको सामाजिक मन्त्रालय हो। त्यो सामाजिक मन्त्रालय मातहत रहने गरी प्रत्येक प्रदेशमा एउटा शिक्षा तालिम केन्द्र रहेका छन्। देशमा चाहिँ 7वटा तालिम केन्द्र रहने भए है। ओके, अब अगाडि बढौँ साथीहरू। अब यो एउटा सूत्र याद गर्नुपर्ने तपाईँहरूले। अब शिक्षकका 8वटा सक्षमता यो परिवर्तन भएको छैन साथीहरू, 72कै प्रारूप अनुसार यो अहिले पनि यथावत छ। त याद कसरी गर्ने, सूत्र के छ त भन्दाखेरि सजिलो छ, बिसी बासी सुनी कासु है। बिसी बासी, अब यो सुनी भन्दा शनि कासु भन्नु पर्यो है, शनि कासु, शनि कासु भनेर याद गर्नुहोस् है। यो सुलाई हटाएर स बनाउनुहोस्, बिसी बासी शनि कासु है। अब यो बी भनेको चाहिँ विषयवस्तुको ज्ञान हुनु पर्यो शिक्षकलाई, सी भनेको चाहिँ शिक्षण सिकाइका तौर तरिकाको ज्ञान हुनु पर्यो, यसलाई विधिसँग सम्बन्धित छ। अनि बा भनेको चाहिँ बालबालिका वा सिकारुको पनि ज्ञान हुनु पर्यो, यो शिक्षा मनोविज्ञानसँग अथवा चाहिँ बाल मनोविज्ञानसँग सम्बन्धित कुरा भयो है। अनि फेरि सी भनेको चाहिँ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग सम्बन्धित कुरा भयो है। त्यसपछि अनि सबाट सञ्चार र सहकार्य भयो, सञ्चार र सहकार्य। अनि निबाट चाहिँ निरन्तर सिकाइ र पेसागत विकास भयो होइन। यो सो अध्ययनका कुराहरू भए, आफूलाई डेभलप गर्ने कुरा भयो साथीहरू है। एउटा चाहिँ शिक्षकले सधैँ अपडेट भइरहनुपर्छ भन्ने कुरा आयो। अनि त्यसपछि चाहिँ निबाट चाहिँ अब यो काबाट चाहिँ कानुनी आधार वा पेसागत आचार संहिता होइन, हामीले ऐन नियमको बारेमा पनि जान्नुपर्छ, अनि कसरी अनुशासित हुने त्यो पनि जान्नुपर्छ, आचार संहिता कुराहरू पनि हामीले जान्नुपर्छ भन्ने कुरा आयो। अनि त्यसै गरी तपाईँको चाहिँ अन्त्यमा यो सु भनेको चाहिँ सूचना तथा सञ्चार प्रविधि भन्ने, त्यस कारण बिसी बासी शनि कासु, बिसी बासी शनि कासु याद गर्नु साथीहरू, सजिलो छ। विषयवस्तुको ज्ञान, शिक्षण सिकाइको तौर तरिकाको ज्ञान, बालबालिका तथा सिकारुको ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ तथा पेसागत विकास, कानुनी आधार र पेसागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि भनेर यसरी चाहिँ याद गर्नुपर्ने हुन्छ साथीहरू। अगाडि बढौँ, निकै महत्त्वपूर्ण जानकारी पछि। अब यो प्रारूपमा शिक्षक पेसागत विकासका उद्देश्यहरू कतिवटा छन् त भन्दाखेरि 7वटा छन् साथीहरू। कतिवटा छन्? 7वटा राखिएका छन् है। एकदमै महत्त्वपूर्ण जानकारी तपाईँहरूलाई उपलब्ध गराएँ। त्यसपछि अर्को महत्त्वपूर्ण जानकारी साथीहरू, शिक्षक पेसागत विकासका लागि कुन सिकाइ विधिहरूको प्रयोग गरिनेछ भन्ने कुरा चाहिँ प्रारूपमा उल्लेख छ त भन्दाखेरि समकालिक र असमकालिक दुईटा विधिहरूको प्रयोग गरिने कुरा उल्लेख गरिएको छ। शिक्षक पेसागत विकासका लागि यो दुईटा विधिहरूको प्रयोग गरिनेछ, समकालिक र असमकालिक, यसलाई याद गर्नुहोला साथीहरू। त्यसपछि चाहिँ पेसागत विकास तालिमबाट कुन कुराको विकास गर्ने उद्देश्य राखेको छ त भन्दाखेरि अनुकूलनता र उत्थानशीलता है, अनुकूलनता र उत्थानशीलताको विकास गर्ने उद्देश्य राखेको छ है। यो तपाईँको चाहिँ पेसागत विकास तालिमबाट चाहिँ यो दुई कुराको चाहिँ विकास गर्ने उद्देश्य राखेको छ साथीहरू। एकदमै महत्त्वपूर्ण जानकारी, यो शब्दहरूलाई ध्यान दिनुहोला, याद गर्नुहोला। गैर सरकारी सङ्घ संस्थाबाट प्रदान तालिमलाई समकक्षता निर्धारण गरी प्रमाणित गर्ने जिम्मेवारी कसको हो त साथीहरू? शिक्षा तालिम केन्द्रकै हो साथीहरू। यो चाहिँ समन्वयको होइन, स्थानीय तहको पनि होइन, केन्द्रको पनि होइन। यो एकदमै महत्त्वपूर्ण छ प्रश्न। म प्रश्नात्मक शैलीमा बुदागत रूपमा सम्पूर्ण जानकारीहरूलाई तपाईँमाझ प्रस्तुत गरिरहेको छु साथीहरू। त्यसकारणले तपाईँले यो प्रारूप पढ्नु भएको छैन अथवा शिक्षक तालिमका बारेमा जानकारी छैन भने आजको कक्षा तपाईँलाई सम्पूर्ण जानकारी प्रदान गराउने गरिनेछ साथीहरू। त्यसकारणले एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म कक्षालाई हेरिकन यसबाट जुनसुकै प्रश्न आए पनि तपाईँ गर्न सक्षम हुनुहुनेछ साथीहरू, ढुक्क हुनुहोस्। गैर सरकारी सङ्घ संस्थाबाट प्रदान गरिने तालिमलाई चाहिँ समकक्षता निर्धारण गर्ने काम चाहिँ कसको हो त साथीहरू? शिक्षा तालिम केन्द्रको हो भन्ने बुझ्नुहोला। त्यसपछि विद्यालयमा गरिने परियोजना कार्य अभ्यासलाई प्रमाणित तालिमको के मानिनेछ त भन्दाखेरि यो अभिन्न अङ्ग मानिनेछ साथी। यो नभइकन हुँदैन, यो एकदमै अभिन्न अङ्ग हो, विद्यालयमा गरिने कार्य तालिमको अभिन्न अङ्ग हो भन्ने बुझ्नुहोला।
प्रश्न कसरी बनाइन्छ भन्ने कुरा म तपाईँलाई बताउँदैछु। प्रश्न यसरी पनि बनाइन्छ भनेको हो। त शिक्षक पेशागत विकासका लागि ल्याइएको नयाँ अवधारणा कुन हो त भन्दाखेरि शिक्षक मेन्टरिङ हो साथीहरू। यो नयाँ चाहिँ प्रोग्राम हो, शिक्षक तालिमको नयाँ मोडेल हो यो चाहिँ शिक्षक मेन्टरिङ भन्ने चाहिँ। अब यसको बारेमा हामी बुझ्छौँ साथीहरू, चिन्ता गर्नु पर्दैन। पेशागत विकासको तालिम सञ्चालनमा कुन मोडेलको अवलम्बन गरिनेछ त भन्दाखेरि यो अर्को महत्त्वपूर्ण जानकारी फ्लिप्ड है। त यो पेशागत विकास तालिम सञ्चालनमा कुन मोडेलको अवलम्बन गरिनेछ? फ्लिप्ड है, नेपालीमा पनि लेखा हुनसक्छ फ्लिप्ड, अङ्ग्रेजीमा पनि FLIPPED flipped को चाहिँ शब्द याद गर्नुहोस्। यो चाहिँ मोडेल है, यो मोडेलको प्रयोग गरिनेछ। अब यो पेशागत विकासका कतिवटा आधार तय गरिएका छन् त भन्दाखेरि 11वटा आधार तय गरिएका छन् साथीहरू। पेशागत विकासका कतिवटा आधार तय गरिएका छन्? 11वटा आधार तय गरिएका छन् भन्ने कुरा बुझौँ है। अब यो शिक्षक यो सेवा प्रवेश तालिम, शिक्षक नियुक्ति भइसकेपछि पहिलो तपाईँले पाउने तालिम भनेको सेवा प्रवेश तालिम हो। अब यो नवप्रवेशी शिक्षकहरूका लागि 30 कार्यदिनको यो हुने व्यवस्था गरिएको छ हैन। 15 दिनको चाहिँ आम्ने सामने र 15 दिनको विद्यालयमा आधारित भन्ने कुरा छ त्यहाँ। अब 15 दिन आम्ने सामने अनलाइन वा मिश्रित विधिबाट र 15 दिन चाहिँ विद्यालयमा आधारित भन्ने कुरा मैले तपाईँलाई भनिसकेँ है। त्यसपछि प्रदेश तालिम केन्द्रबाट प्रदान, यो चाहिँ कसबाट प्रदान गरिने हो त? प्रदेश तालिम केन्द्रबाट प्रदान गरिने भन्ने कुरा छ। तर यो खासमा चाहिँ यहाँ कोष्टकमा अथवा चाहिँ नोटमा के लेखिदिएको छ त भन्दाखेरि प्रारूपमै सहभागी सङ्ख्या र संस्थागत क्षमताको आधारमा समन्वय इकाइ र स्थानीय तहबाट समेत सञ्चालन गर्न सकिने भनेको छ। यो खास गरी चाहिँ यो चाहिँ तपाईँको चाहिँ इकाइबाट, समन्वय इकाइबाट दिइने व्यवस्था छ साथीहरू। अब यो प्रमाणीकरण गर्ने काम चाहिँ फेरि तालिम केन्द्रकै हुने भयो, तर चाहिँ तालिम केन्द्रको यो कार्यक्रम चाहिँ हो, तर यो तालिम केन्द्रले चाहिँ समन्वयलाई हस्तान्तरण गर्ने कुरा चाहिँ छ अहिलेसम्म, त्यो चाहिँ नियममा उल्लेख छ। तालिम जसले गरे पनि प्रमाणीकरण गर्ने काम शिक्षा तालिम केन्द्रबाटै गरिने भन्ने कुरा यहाँ स्पष्टै उल्लेख भएको कुरा हो। अनि त्यसपछि प्रमाणीकरण तालिम एक महिनालाई अब नयाँ तरिकाले बुझौँ। अहिलेको 80को प्रारूपमा टिपिटी तालिम कसरी सञ्चालित हुने कुरा उल्लेख गरिएको छ, त्यसको बारेमा हामी स्पष्ट धारणा बनाऊँ। स्थानीय तहले तालिमका लागि शिक्षक छनौट गर्ने है। अब टिपिटी तालिमको लागि चाहिँ स्थानीय तहले तालिमका लागि शिक्षक छनौट गर्ने कुरा उल्लेख गरिएको छ प्रारूपमा। अनि शिक्षा तालिम केन्द्रले तालिम प्रदान गर्ने कुरा भयो नै। अनि तपाईँको चाहिँ शिक्षण सेवामा प्रवेश गरेको 5 वर्षभित्र सबैले पाउने व्यवस्था उल्लेख भएको छ प्रारूपमा। 30 कार्यदिनलाई 15-15 कार्यदिनका दुई खण्ड। अघि के थियो साथीहरू, पहिला के थियो 72 का अनुसार के थियो भन्दाखेरि दुई चरण भनेको थियो। दुई चरणमा 15 तपाईँको चाहिँ एउटा यो 15-15 दिनका दुई चरण भनेको थियो। अब यहाँ 30 दिनलाई चाहिँ 15-15 दिनको दुईटा खण्ड माने, दुईटा खण्ड सँगै सञ्चालन हुने। पहिला के थियो त भन्दाखेरि पहिलो चरण पुरा भएपछि मात्रै अर्को वर्ष अथवा केही वर्षपछि दोस्रो चरणको तालिम लिन पाउने व्यवस्था थियो। अब भने एकै चरणमा तपाईँको चाहिँ तालिम पुरा हुने भयो। मुख्य कुरा यो हो, एकै चरणमा तालिम तपाईँको टिपिटी तालिम पुरा हुने कुरा छ है। त यहाँ 15 दिनको प्रत्यक्ष र 15 दिनको विद्यालयमा काम दियो, तालिम सकियो है, जीवनमा एकपल्ट लिए पुग्यो। अनि यो पहिलो खण्ड आम्ने सामने अनलाइन वा मिश्रित विधिबाट दिन सकिने भनेको छ। अनि दोस्रो खण्ड चाहिँ विद्यालयमा आधारित भनेको छ। 60 दिनभित्र प्रतिवेदन निर्माण गरी तालिम केन्द्रले तोकेको मितिमा प्रस्तुतिकरण गर्नुपर्ने। पहिला यो चाहिँ प्रस्तुतिकरण गर्ने कुरा थिएन साथीहरू, अहिले यसको लागि छुट्टै मार्क्स 8 नम्बर छुट्टै दिएको छ। तपाईँले चाहिँ तालिम केन्द्रले तोकेको मितिमा प्रस्तुतिकरण गर्नुपर्ने, आफ्नो प्रतिवेदन त्यहाँ लगेर बुझाउने होइन, त्यो चाहिँ त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ, जसको लागि त्यहाँ चाहिँ 8 अङ्क छुट्याइएको छ। यो कुरा पहिला थिएन साथीहरू है। ओके, अब अगाडि बढौँ। निकै महत्त्वपूर्ण जानकारी। तालिम केन्द्रले स्थानीय आवश्यकतालाई समेट्ने कति प्रतिशत विषयवस्तु स्वीकृत तालिम पाठ्यक्रममा समेट्न सक्ने व्यवस्था छ। अब यो केन्द्रले बनाएको पाठ्यक्रममा चाहिँ तालिम केन्द्रले कति प्रतिशत विषयवस्तुहरू आफ्नो भूगोल अनुसार अथवा चाहिँ आफ्नो प्रदेश अनुसार आफ्नो आवश्यकता अनुसार एड गर्न सक्ने व्यवस्था छ त भन्दाखेरि 20% विषयवस्तुहरू चाहिँ थप गर्न पाउने व्यवस्था छ तालिम केन्द्रले है। अब पाठ्यक्रम चाहिँ केन्द्रले बनाउने भयो, त्यो पाठ्यक्रममा चाहिँ अझै 20% थप गर्न पाउँछ तालिम केन्द्रले भन्ने कुरा बुझ्नु होला साथीहरू। ओके, अगाडि बढौँ। तालिममा अनुपस्थित रहँदा कति सत्र कति अङ्क घट्ने व्यवस्था छ? यो चाहिँ 0.5 अङ्क, यो पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ, यहाँ परिवर्तन भएको छैन। त्यसपछि कति सत्र अनुपस्थित भएमा तालिम पुरा नभएको मानिनेछ? 3 वा 3 भन्दा बढी। यो पनि पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ, यहाँ पनि परिवर्तन भएको छैन। अब यो 30 अङ्कको लिखित परीक्षालाई हेरौँ साथीहरू। यसमा चाहिँ प्रश्नहरू कस्ता कस्ता आउँछन् त भन्दाखेरि 10वटा बहुवैकल्पिक प्रश्न 5 अङ्कको भनेपछि तपाईँको आधा नम्बरको एउटा बहुवैकल्पिक प्रश्न हुने भयो। त्यसपछि संक्षिप्त प्रश्नात्मक उत्तर चाहिँ 5वटा 15 अङ्कको हुने भयो, 3 अङ्कको एउटा। लामो प्रश्न चाहिँ 2वटा आउने भए 10 अङ्क भनेपछि 5 अङ्कको एउटा भनेर बुझ्नु पर्यो। अब प्रश्नहरू विशिष्टीकरण तालिका अनुसार निर्माण गर्ने, यो पहिला थिएन साथीहरू, पहिला चाहिँ विशिष्टीकरण तालिका नै थिएन। अब चाहिँ विशिष्टीकरण तालिका बन्ने भयो र त्यो तालिका बमोजिम चाहिँ प्रश्नपत्र पनि बन्ने भयो। यो एकदमै नयाँ कुरा हो, 80को चाहिँ प्रारूपमा उल्लेख भएको कुरा हो कि अब विशिष्टीकरण तालिका बन्ने र त्यही तालिका अनुसार प्रश्नपत्र बन्ने कुरा भएपछि अब तपाईँको नतिजा पनि सुधार हुने भयो। किन भन्दाखेरि हामीलाई थाहा हुने भयो कुन पाठबाट कति अङ्कको कस्तो प्रश्न आउने हो भन्ने कुरा हामीलाई पहिला नै थाहा हुने भयो, त हामीलाई तयारी गर्न सजिलो हुने भयो र विशिष्टता सहितको प्रथम श्रेणीमा अथवा 90 नम्बरभन्दा माथि ल्याउन अब चाहिँ सजिलो हुने भयो, पहिला चाहिँ अलिक गाह्रो थियो। अब अगाडि बढौँ। विद्यालयमा गर्नुपर्ने कार्यहरू कसको समन्वय, सहकार्य र सहयोगमा सम्पादन गर्नुपर्ने व्यवस्था छ त भन्दाखेरि प्रको चाहिँ समन्वय, सहयोग र तपाईँको चाहिँ सहकार्यमा सम्पन्न गर्नुपर्ने हुन्छ विद्यालयमा गर्नुपर्ने कार्यहरू है। यो चाहिँ जुन तालिम केन्द्रले दिएको जुन चाहिँ प्रतिवेदन कार्य छ त्यसको कुरा गरिएको हो यहाँ। त शिक्षकले सम्पादन गरेका कार्यहरूको प्रतिवेदन प्रबाट प्रमाणित गराउनु पर्ने हुन्छ भने प्रले कसबाट प्रमाणित गराउनु पर्छ त भन्दाखेरि स्थानीय तहको शिक्षा शाखा वा शाखाले तोकेको विज्ञ भनेको छ साथीहरू। हेर्नुहोस् है, स्थानीय तहको शिक्षा शाखा वा शाखाले तोकेको विज्ञबाट चाहिँ प्र यदि हो भने, तालिम लिने व्यक्ति प्र हो भने उसले चाहिँ यसरी प्रमाणित गराउनु पर्ने हुन्छ। बाँकी शिक्षकको हकमा चाहिँ प्रबाट प्रमाणित गराउने हो। ओके, एक तहमा एक पटक मात्रै प्रमाणीकरण तालिम लिन पाउने व्यवस्था गरेको छ है। अब यदि बढी पटक लिएमा के हुने त भन्दाखेरि पहिलो पटक लिएको तालिम मात्रै वैध हुने र अरू तालिमहरू अवैध हुने भन्ने कुरा छ है। ओके, अगाडि बढौँ। अब शिक्षक मेन्टरिङको कुरा आयो। यो शिक्षक मेन्टरिङको अवधि कति महिनाको हुनेछ त भन्दाखेरि यो 6 महिनाको हुनेछ साथीहरू, 6 महिनाको हुनेछ शिक्षक मेन्टरिङ तालिम है। अब यो चाहिँ फेरि विद्यालयमा नै आधारित हो, यो चाहिँ कतै तालिम केन्द्रमा गएर लिनुपर्ने कुरा होइन है। शिक्षक मेन्टरिङ विद्यालयमा आधारित पेशागत विकासको माध्यम हो साथीहरू। यो तालिमको नयाँ मोडेल हो। यो चाहिँ यो विद्यालयमै तपाईँले चाहिँ सिक्न पाउनुहुन्छ। यो तपाईँलाई सिक्ने कुरा हो, सिकाउने कुरा हो। कसले सिकाउने? अनुभवी तथा तालिम प्राप्त शिक्षकहरूलाई मेन्टरको रूपमा नियुक्त गरेर स्थानीय तहले परिचालन गर्ने भन्ने कुरा उल्लेख भएको छ साथीहरू। त्यस कारणले एकदमै महत्त्वपूर्ण जानकारी। अब शिक्षक मेन्टर छनौट परिचालन गर्ने अधिकार स्थानीय तहको भन्ने कुरा आइसक्यो होइन, मैले भनिसकेँ तपाईँहरूलाई। नवप्रवेशी तालिम पाएका शिक्षकहरूलाई तालिम प्राप्त अनुभवी मेन्टरको मार्गनिर्देशमा आधारभूत शैक्षणिक सिपहरू हासिल गराइनेछ। यसको चाहिँ यो मुख्य उद्देश्य हो साथीहरू, शिक्षक मेन्टर प्रोग्रामको। अब यो सहकार्यात्मक र सहयोगात्मक शैली अवलम्बन गरी मेन्टरिङ सहायता प्रदान गरिनेछ भन्ने कुरा पनि बुझ्नु पर्यो। सहकार्यात्मक र सहयोगात्मक शैली, कस्तो शैली अवलम्बन गरी मेन्टरिङ सहायता प्रदान गरिनेछ भन्ने प्रश्न बन्न सक्ने भयो। शब्दहरूमा विशेष ध्यान दिनुपर्छ। छोटो अवधिको कस्टमाइज्ड तालिम यो 5 दिने हुने गर्छ साथीहरू। यसलाई पुनर्ताजगी तालिम पनि भन्ने गरिन्छ। अब यसको बारेमा पनि अलिकति बुझौँ साथीहरू। शिक्षकको आवश्यकतामा आधारित तालिम हो। कस्टमाइज तालिम भनेको कस्तो तालिम हो साथीहरू? शिक्षकको आवश्यकतामा आधारित तालिम हो। आजको कक्षा अलिकति लामो भए पनि निकै महत्त्वपूर्ण छ साथीहरू। नयाँ जोडिनुभएका साथीहरूलाई च्यानललाई सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला साथीहरू। एउटा लाइक चाहिँ तपाईँले कर्तव्य सम्झेर नै गरिदिनु होला। शिक्षकको आवश्यकतामा आधारित हुन्छ यो तालिम चाहिँ। अर्को बुझ्नुपर्ने कुरा चाहिँ पुनर्ताजगी तालिम पनि भनिन्छ यसलाई भन्ने कुरा पनि मैले गरिसकेँ। पाठ्यक्रमको विकास, अब यो कस्टमाइज तालिमको पाठ्यक्रमको विकास चाहिँ कसले गर्छ त भन्दाखेरि सबैले गर्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि गर्छ, शिक्षा तालिम केन्द्रले पनि गर्न पायो, अनि समन्वय इकाइले पनि गर्न पायो, स्थानीय तहले पनि गर्न पायो, जसले पनि गर्न पायो। त्यस कारणले यो माथिका सबै भन्ने जुन प्रश्न आउँछ त्यसमा चाहिँ यो प्रश्न उपयुक्त हुन्छ है, यो सबैले गर्न पाउँछ। अब तालिम सञ्चालन चाहिँ कसले गर्न पाउने भने केन्द्र बाहेक सबैले गर्न पायो। केन्द्रले चाहिँ तालिम गर्ने भएन, बाँकी चाहिँ इकाइले पनि गर्न पायो, तालिम केन्द्रले पनि गर्न पायो, तपाईँको स्थानीय तहले पनि गर्न पायो, जसले पनि गर्न पायो है।
केन्द्रले मात्रै गर्दैन। अब तालिमको अभिलेख राख्ने काम चाहिँ अब यो समन्वय इकाइले गरे पनि, स्थानीय तहले तालिम सञ्चालन गरे पनि यो चाहिँ तालिमको अभिलेख राख्ने काम चाहिँ मात्र कसले गर्ने हो त? तपाईँको चाहिँ तालिमको अभिलेख राख्ने काम तालिम केन्द्रले मात्रै गर्ने हो है। तपाईँको चाहिँ तालिमको सञ्चालन चाहिँ समन्वयले पनि गर्न पायो, स्थानीय तहले पनि गर्न पायो, तर अभिलेख चाहिँ कता बुझाउनु पर्यो? तालिम केन्द्रलाई बुझाउनु पर्यो, आफूले पनि राख्नु पर्यो, तालिम केन्द्रलाई पनि बुझाउनु पर्यो। ओके, विद्यालयमा आधारित सहकार्यात्मक अभ्यासका रूपमा यसलाई लिइएको छ। अब यो पाठको योजना निर्माण, शिक्षणबारे छलफलका आधारमा शिक्षकको सामूहिक सहकार्य, एउटा यो नयाँ कुरा आएको छ साथीहरू, विद्यालयमा आधारित सहकार्यात्मक अभ्यास भनिएको छ। यसमा चाहिँ अब शिक्षकहरूले मिलेर चाहिँ पाठ योजना बनाउने अनि शिक्षण गर्ने, एउटा शिक्षकले अर्को शिक्षकको चाहिँ कक्षा अवलोकन गर्ने हैन। अब त्यसका लागि चाहिँ एउटा चाहिँ त्यो अवलोकन फारम बन्दैछ, त्यो केन्द्रले नै बनाउने छ है। त्यो केन्द्र त्यो फारम आउँछ अनि एउटा शिक्षकले अर्को शिक्षकको कक्षा अवलोकन गर्ने, त्यो फारम भर्ने अनि त्यो फारम चाहिँ माथि पठाउनुपर्छ। यी कुराहरू पनि छन् साथीहरू है, यो कुराहरू पनि बुझ्नुहोला। अनि यसलाई कार्यान्वयन गर्न शिक्षक तालिम सञ्चालन गरिने र तालिम सामग्री विकास गरिने भन्ने कुरा पनि छ है। अब यो महत्त्वपूर्ण जानकारी कुरा, शिक्षक तालिमको अभिलेख व्यवस्थापन गर्न केन्द्रले है साथीहरू, केन्द्रले चाहिँ कुन प्रणाली विकास गर्दैछ अथवा गरिसक्यो, यो कुन प्रणालीको विकास भएको छ त भन्दाखेरि टिटिएमआइएस, यो teacher training management information system भन्ने छ। यो चाहिँ अब केन्द्रले चाहिँ कुन शिक्षकले कुन तालिम लियो, कुन कुन शिक्षकहरू तालिम लिन बाँकी छन्, यो सम्पूर्ण चाहिँ तालिमको डाटा राख्दैछ। त्यो डाटा राख्नको लागि एउटा प्रणाली सिस्टम बनाएको छ, त्यो सिस्टमको नाम के हो त? टिटिएमआइएस हो है। Teacher training management information system अब लागू हुँदैछ साथीहरू, यो केन्द्रले यो चाहिँ सिस्टम बनाएको छ है। ओके, आजको कक्षा एकदमै महत्त्वपूर्ण रह्यो साथीहरू। यस्तै सामग्रीहरू हामी फेरि पनि प्रस्तुत गरिरहनेछौँ। तपाईँलाई कुन पाठको अथवा कुन विषयवस्तुको चाहिँ कक्षा चाहिएको छ त्यसको लागि कमेन्ट गर्नुहोला साथीहरू, हामी त्यो तपाईँलाई उपलब्ध गराउनेछौँ भन्दै आजका लागि बिदा भए। हस्त नमस्ते।